Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So आज म एउटा नयाँ इन्फर्मेसन भ्लग लिएर आएको छु हजुरहरूको सामु। सो आज चाहिँ मेरो भ्लगको टपिक के छ भन्दाखेरि बुल्गेरियादेखि रोमानिया कसरी जाने अनि त्यसपछि कति खर्च लाग्छ बारेमा मैले आज भ्लग बनाउन गइरहेको छु। सो पुरै डिटेल्स मैले यसमा दिनेछु। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, के कसरी जाने, कति खर्च लाग्छ अनि त्यसपछि कति घन्टा लाग्छ, सबै मैले यो भिडियोमा कभर गर्नेछु। सो let's start है त। सो गाइज, सुरुमा हामीलाई बुल्गेरियादेखि रोमानिया जानको लागि के के चाहिन्छ मैले हजुरलाई भन्छु। सुरुमा कागजात चाहिन्छ, कागजात भन्नाले डकुमेन्ट्स है। सो डकुमेन्ट के के चाहिन्छ भन्दाखेरि सुरुमा यदि तपाईँ Nepali passport plus Bulgaria resident permit हुनुहुन्छ भने अथवा वर्कमा अथवा स्टुडेन्टमा हुनुहुन्छ भने तपाईँलाई सुरुमा चाहिन्छ पासपोर्ट, अनि त्यसपछि चाहिन्छ Bulgarian resident card. Bulgarian resident card भन्नाले टिआरसी कार्ड। अनि कहिलेकाहीँ चाहिँ चेकिङमा चाहिँ होटेलको पनि चेक गर्छ, होटेलमा बसेको बुक गरेको त्यो कार्ड पनि चेक गर्न सक्छ। अनि त्यसपछि रिटर्न टिकट पनि सोध्न सक्छ हजुरहरूलाई। सो यदि बुल्गेरिया र रोमानिया दुवै सेन्जेन कन्ट्री भएकोले तपाईँहरूलाई अलग भिसा चाहिँदैन है त साथीहरू। अनि यदि तपाईँ बुल्गेरियामा भिजा ओभरस्टे इलिगल हुनुहुन्छ भने तपाईँलाई चाहिँ ट्राभल सिफारिस हुँदैन, तपाईँहरूलाई चाहिँ अनुमति उहाँ जान अनुमति दिँदैन, बुझ्नुभयो। अनि त्यसपछि पुलिस चेक पनि हुनसक्छ, पुलिस चेकिङ पनि हुनसक्छ, त्यहाँ समस्या हुनसक्छ, त्यही भएर। अनि यदि तपाईँ टुरिस्ट भिजामा हुनुहुन्छ भने, मतलब हजुर टुरिस्ट भिजामा जाँदै हुनुहुन्छ भने तपाईँलाई भ्यालिड सेन्जेन भिजाको कार्ड हुनुपर्छ। अनि त्यसपछि भिजा मल्टिपल एन्ट्री भएको हुनुपर्छ। अनि ल खर्च, अब खर्च कति लाग्छ, केमा जाँदा कति खर्च लाग्छ अब सुन्नु होला है त। सो यदि हजुर बसमा जानुहुन्छ भने हजुरलाई 15 देखि 30 युरो पैसा लाग्न सक्छ। अनि समय कति लाग्न सक्छ भन्दाखेरि 6 देखि 8 घन्टा, समय हजुरलाई 6 देखि 8 घन्टा लाग्न सक्छ है त साथीहरू। अनि यदि हजुर ट्रेनमा जाँदै हुनुहुन्छ भने हजुरको समय 8 देखि 10 घन्टा लाग्छ। अनि खर्च फेरि 20 देखि 35 युरो है त। अनि यदि कारमा जाँदै हुनुहुन्छ भने हजुर फ्युल प्लस टोल, टोल भनेको टोल काट्छ है कारको, अनि खर्च फेरि कति लाग्छ भन्दाखेरि 30 देखि 60 युरो। अनि त्यसपछि यदि फ्लाइटमा जाँदै हुनुहुन्छ भने हजुर 2 देखि 3 घन्टा लाग्छ, तर फ्लाइट चाहिँ महँगो छ, सो धेरैले फ्लाइट चाहिँ युज गर्दैनन्। अनि बोर्डरमा चेक हुने के के हो त? अहिले ल्यान्ड बोर्डर पनि सेन्जन नर्मली पासपोर्ट स्ट्याम्प हुँदैन, सो तर ऱ्यान्डमली पुलिसहरूले चेक चाहिँ गरिराख्नुहुन्छ। सो कागजहरू सबै डकुमेन्टहरू लिएर जानुपर्छ। सो यति हो हामीलाई बुल्गेरियादेखि रोमानिया जाँदाखेरि के के चाहिने भनेको यति मात्रै है त साथीहरू। ल हस् त, धन्यवाद।